पठाइदिने 2 गते आउँछु भन्ने, त्यसपछि त्यो डकुमेन्ट च्यातिने सरले गराउनु, त्यति त गर्न पर्यो। ल आइडिया लगाउनु पर्यो, पठाइदिनु त त्यसलाई है।
जस्तो के भएको छ आज चाहिँ बैठक बस्ने भन्ने थियो, के अरे वार्ता बस्ने भन्ने थियो 9 बजे होइन, अहिलेसम्म पनि अब यस्तो अवस्था छ, के भएको छ भित्र अलिकति बताउनु न के भयो?
यो पनि खासै हाम्रो जति पनि देशैभरिका जेनजी मुभमेन्टमा भएका साथीहरूलाई कुनै पनि जानकारी भएन। 81 बिहान चाहिँ 6-7 बजेबाट हामीलाई थाहा भयो कि राष्ट्रपति कार्यालयमा एउटा मिटिङ हुँदैछ, जेनजीहरूका प्रतिनिधि आउनु भन्ने अभिव्यक्ति आइसकेपछि हामी जो अहिले पनि फरक फरक टिमबाट चाहिँ आउनुभएका साथीहरू हुनुहुन्छ, हामी सबै अहिले बाहिर छौँ। अनि यो बाहिर आउने क्रममा के छ भने जुन चाहिँ हाम्रो अस्ति चाहिँ सुदन लगायतका टिमको चाहिँ केही प्रतिनिधिहरू त्यहाँ प्रवेश भएको छ। अनि आम चाहिँ देशैभरिका जो साथीहरू विभिन्न टिमबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, उहाँको चाहिँ सरकार पक्षबाटै कुनै लिस्ट छैन र नाम छैन भनेर हामीलाई यो राष्ट्रपति कार्यालय अगाडि नै हामीलाई भित्र जान निषेध गरिएको छ। अब यो खै किन हो हामीलाई थाहा छैन। त्यो त
जस्तो बोलाइएको कसलाई छ त्यहाँ केही बोलाउने कुरा त होला नि, अब उहाँले आह्वान गरिसकेपछि
बोलाइएको के थियो भने जेनजी प्रतिनिधिहरू जति पनि मुभमेन्ट भएका जेनजी प्रतिनिधिहरू राष्ट्रपति कार्यालयमा 9 बजे मिटिङ छ, त्यहाँ आउनुहोस् भन्नुभएको थियो। तर चाहिँ हामी सबै आउने क्रममा जहाँ पहिले लिस्टेड रहेछ त्यो लिस्टेडमा सायद सुदन गुरुङज्यूको टिम बाहेक अरू चाहिँ हामी सबै बाइपासमा छौँ। अरू हामीलाई थाहा भएन के को मिटिङ हो के हो, हामीलाई जानकारी भएन। मिटिङमा चाहिँ बोलाइएको थियो।
तपाईँको माग चाहिँ तपाईँहरूले सबैलाई बोलाउनु पर्छ।
हो, हाम्रो माग के हो भने जति पनि जेनजी साथीहरू जो मुभमेन्ट आन्दोलन भाग लिनुभयो, जो देश जनताको लागि साँच्चै रगत र बलिदान दिनुभयो, साँच्चै उनीहरूको माग के हो, उनीहरूको एजेन्डा के हो, नेपाली जनताले खोजेको के हो र साँच्चै त्यो यो सरकारले चाहिँ सम्बोधन गर्छ गर्दैन, त्यो मुद्दामा चाहिँ एक ठाउँमा हुने साथी सबैलाई बोलाउनु पर्थ्यो भन्ने हाम्रो भनाइ
तपाईँहरू बिच पनि त एकता त रहेनछ नि त, यहाँ देखियो नि
भित्र को को हुनुहुन्छ अहिले?
हो।
त।
यो स्वाभाविक हो। यो किन हुन्छ भने यो आन्दोलन नै चेन अफ कमान्डमा थिएन, यो आन्दोलन नै नेपाली जेनजीहरूले नै प्रि प्लानिङमा चाहिँ बनाएको मुभमेन्ट थिएन। किनभने 81 यो मुभमेन्ट आयो, 81 मुभमेन्ट आइसकेपछि जहाँ जहाँ साथीहरूले जुन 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 ठाउँबाट एउटा भाग लिनुभयो त्यहीँ त्यहीँबाट जुन जुन साथीले आँट गर्नुभयो, 1 हुने ठाउँमा 1, 2 हुने ठाउँमा 2, 3 हुने ठाउँमा 3 ठाउँबाट जो आफ्नो लिडरसिप गर्नुभयो, यो हामी फुटेको होइन, यो गलत बुझाइ छ। किनभने अलरेडी नै बनी बनाएको सङ्गठन होइन यो। र यो के हो भने बरु चाहिँ ठाउँ ठाउँबाट उठेको एकीकृत गर्ने क्रममा छौँ हामी। जो पनि अहिले के भ्रम के भइरहेको छ भने जेनजीहरू फुटे, हामी फुटेको छैनौँ।
वार्तामा को हुनुहुन्छ भित्र अहिले?
वार्तामा अहिले ठ्याक्कै मलाई पनि थाहा भएन, सुदन लगायतको टिमहरू हुनुहुन्छ,
उहाँको टिम मात्रै, अरू बाहिर हुनुहुन्छ?
अरू हामी सबै बाहिर छौँ। जहाँ प्रवेश सरहरू हुनुहुन्छ, पुरुषोत्तम सरहरू हुनुहुन्छ, त्यहाँ लगायतका थुप्रै टिमबाट आएका सबै हामी चाहिँ बाहिर छौँ।
सबैको नाम।
अब के गर्नुहुन्छ तपाईँहरूको अबको कदम के हुन्छ?
नाम चाहिँ मेरो बिर्जन विश्वकर्मा हो, घर चाहिँ हुम्ला हो। र अस्ति पनि भर्खर चाहिँ हिजो फर्स्ट जुन गिरफ्तारीमा म परे हो, म लगायत सञ्जीव लगायत हामी पछि डाक्टर निकुलेसहित कति 60-70 जना चाहिँ हामी त्यहाँ परेका थियौँ।
अब के गर्नुहुन्छ त?
परिचय अब अगाडि दुईवटा वेबाट छ।
तपाईँ त हुनुहुन्न,
साँच्चै यो सरकारले हिंसा चाहन्छ कि, साँच्चै यो सरकारले देशलाई एउटा अझै द्वन्द्व भड्काउन चाहन्छ भने त्यो अर्कै पाटो हो होइन। सरकारले चाहिँ यो अलि फेरि निरङ्कुशता लाद्नु, आम नेपाली जनतालाई बाइपास गर्नु, आम जेनजीका साथीहरूको मनोभावना र जनताको भावनाभन्दा विपरीत हिँड्नु अर्कै कुरा हो। साँच्चै जनतालाई र नेपाली जनतालाई, नेपाललाई एउटा साँच्चै सुशासन कायम गर्ने हो भने, साँच्चै शान्तिपूर्ण वातावरण कायम गर्ने हो भने हामीलाई के गर्नु, सम्बोधन गरिनुपर्छ सरकारले। अब हाम्रो आगामी
जस्तो प्रधानमन्त्रीज्यूले पनि अब यति बेला चाहिँ एनजिओमा आबद्ध भएकाहरूलाई मात्रै अलिकति बढी प्राथमिकता दिएको भन्ने कुराहरू पनि आइरहेको छ, तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो हुनसक्छ, किनकि यो अहिले मात्र होइन कि आन्दोलनको बिचबाटै त्यस्ता गतिविधिहरू देखिन्छ। त्यो मिडिया कतिपय मिडियाहरूमा छरपष्ट देखिन सकिन्छ।
हजुर।
तपाईँहरू समूहको नेता लिडर बिच बसेर छलफल गर्ने, सहमति गर्ने त्यस्तो प्रयास वार्ता गर्ने केही भएको छैन? जेनजी लिडरहरू बिच नै त्यस्तो छैन?
हामी निरन्तर संवादमा छौँ। मैले सबै साथीहरूसँग भेटेको छु, सुदन गुरुङको टिम लगायतसँग पनि मैले भेटेको छु। हाम्रो चाहिँ मिरज, हामी मिरज एउटै सङ्गठनमा छौँ। प्रवेश भाइहरू हुनुहुन्छ, पुरुषोत्तमजी हुनुहुन्छ, सबैसँग लगभग टिमसँग भेटघाट वार्ता भएको छ। तर कुरो के भएको छैन भने तपाईँले देख्नु भएको छ जेनजीका आफ्नै चाहिँ अनुहार कतातिर फर्केका छन्। कोही पश्चिमा गमनतिर, प्रतिक्रान्तितिर जाने टाइपको देखिन्छ होइन, कुनै 2047 सालतिर फर्किनुपर्छ भन्छन्, कोही साँच्चै विदेशीका बफादार भएर काम गर्नुपर्छ भन्छन्।
कोही साँच्चै जो हामी जो बाहिर बाइपास छौँ यी मान्छेहरू के छौँ, साँच्चै यो देश जनता र यहाँ युवाको भविष्य, जनताको भविष्य र साँच्चै सिङ्गो नेपाललाई एउटा चाहिँ अग्रगामी राजनीतिक निकास दिनुपर्छ भन्नेमा छौँ। यो बिचमा यी एजेन्डाहरूमा जो हाम्रा वैचारिक धरातल नमिल्दाखेरि त्यो देखिएको छ। तर कुरो के हो भने, सत्य के हो भने साँच्चै देश र जनताको हितमा उभिने मान्छे नै आज हामी सबै एकै ठाउँमा छौँ र राष्ट्रको लागि लड्नै परे पनि हामी राष्ट्रभक्ति शक्तिहरू, देशभक्ति शक्तिहरू, आम नेपाली जनता एक भएर बढ्छौँ र अब जेएनजी चाहिँ एक्लै जाँदैन, बच्चा बच्चीका साथ छ।
अब यसै स्थानबाट कसरी अगाडि बढ्नुहुन्छ? यसै स्थानबाट यहाँ हुनुहुन्छ वा भित्र हुनुहुन्छ सुदन गुरुङ उनको टिमहरू, अब यही स्थानबाट तपाईँहरू अगाडि कदम के हुन्छ?
अब अगाडि कदम के हुन्छ? एक पहिलो कदम त हाम्रो के हुन्छ, जेएनजी साथीहरूमा एकरूपता ल्याउने, एकरूपतामा चाहिँ हाम्रो आम बुझाइ एउटा गर्ने र अग्रगामी राजनीति निकासतिर चाहिँ जाने हाम्रो छलफल हुन्छ। त्यो एजेन्डाभित्र हाम्रो सबै साथीहरू चाहिँ जेएनजीको साथीहरू युनिटी हुन्छ। त्यो युनिटी गरिसकेपछि सरकारसँग फेरि वार्तामा जाने, सरकारले मानेन साँच्चै हिंसा भड्काउनै खोजेको हो भने अब त्यसको नेपाली जनताले काहीँ पनि न्याय पाइँदैन, त्यसको अन्तिम विकल्प विद्रोह हो। फेरि विद्रोहमा नेपाली जनता उत्रिन सक्छ र हामी त्यसको अब त्यति बेला परेको खण्डमा नेतृत्व गर्न सक्छौँ।
यो भनेको अहिलेको यहाँ अगाडिको अवस्थामा तपाईँहरू अहिले पनि अनिर्णित हुनुहुन्छ।
हो, हामी चाहिँ उहाँको वैधानिकतामा छैनौँ र यसले कतासम्म धकेल्छ त्यो हामीलाई थाहा छ। देशलाई कहाँतिर लैजान खोज्दैछ यो सरकारलाई, यो गृहमन्त्रीलाई होइन थाहा होला।
कसले हाले हो त्यो गोजीमा चाहिँ कसले हाल्यो?
तर हामी यो द्वन्द्वबाट चाहिँ, यो क्षति हुनबाट चाहिँ हामी बचाउँ भन्नेतिर हाम्रो जेएनजी टु लागेको छ।
हस्, धन्यवाद।
हस्, thank you.
जानकारी पनि के गरौँ भने जसरी समाचारहरू आइरहेका छन्, 4 जना मन्त्री तय भइसके भन्ने कुरा चाहिँ आइरहेको छ। त्यस वस्तु अहिले चर्चामा छ र के होला भन्ने तपाईँलाई पनि कौतूहलता लाग्न सक्छ। यति बेलामा देखिरहेका छौँ यहाँ पनि राष्ट्रपति निवास अगाडि पनि जेनजीहरूको एक टोली यहाँ पनि हुनुहुन्छ। विभिन्न खालको जेनजीहरूको टोली चाहिँ यति बेला र राष्ट्रपति निवासमा उहाँहरूले
लिस्ट नठाउनुहोस् न हामीलाई। होइन, हामी केही गर्दैन, लिस्ट मात्रै हेर्ने हो, लिस्ट हेर्ने हो।
उतापट्टि बाटोमा नगरिदिनु।
जिम्मेवारी हामी सबैको हो। यस्तो किसिमको गम्भीर विषयमा पुलिस प्रशासनले पनि ध्यान दिनुपर्छ, जनताले पनि ध्यान दिनुपर्छ। कसरी राति राति यसरी नामहरू आएका छन्, यी नामहरू पछाडि के के छन्, के के का प्रयोग भएको छ, यो सबैको अनुसन्धान हुनु जरुरी छ कि छैन, यो प्रश्न छ। जो जसका नाम छन् तिनीहरूको इतिहास हेरौँ, तिनीहरू को कोबाट परिचालित छन्। हामी विगत 31 दिनदेखि सडकमै छौँ। सडकमा हुँदै गर्दाखेरि हामीले जनताको आवाज उठाएका छौँ, हाम्रो व्यक्तिगत आवाज केही छैन। म भनेको छु, म किसानको छोरा हो। जुन दिन यो आन्दोलनलाई म वैधानिकता दिन्छौँ, हामी नेपालीहरूले वैधानिकता दिन्छौँ, जुन दिन यो आन्दोलन समाधान हुन्छ त्यो दिन हामी आफ्नो आफ्नो ठाउँ जान्छौँ। किसानको छोराले खेतीपाती गरेर खाला, विद्यार्थी पढ्न जाला। संसारको जुनसुकै इतिहासमा पनि आन्दोलन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो आन्दोलनलाई कसरी वैधानिकता दिने भन्ने कुरा छ, सम्झौता हुन्छ। हामीले 2007 सालको क्रान्ति हेर्न सक्छौँ, 2062-63 सालको कुरा हेर्न सक्छौँ। त्यसैले गर्दा यो कुराको आवश्यकता छ कि छैन, यो कुरा प्रश्नवाचक चाहिँ पर्छ। आज एउटा नेपालीको छोरा कुनै विश्वविद्यालयमा जाँदै गर्दा जेनजी पुस्तालाई त्यो विश्वविद्यालयले सिफारिस नदिने अवस्था छ, विश्वविद्यालयले पढ्नुको लागि एडमिसन नदिने अवस्था छ। आज जेनजीलाई जसरी आतङ्कवादीको ट्याग लगाइएको छ विश्व मानचित्रमा, त्यो कुरा पनि हटाउन जरुरी छ।
अपराधीकरण।
त्यो के हामीले मात्रै गर्ने हो त? त्यो सबै नेपाली जनताले उसको जिम्मेवारी लिनुपर्छ, सबैले एकसाथ भएर आवाज उठाउनुपर्छ। जसरी घुसपिट, षड्यन्त्र, अत्याचार, अहिंसा भएको छ, यसको विरुद्धमा लड्नुपर्छ। पत्रकारहरूलाई पनि भन्न चाहन्छु म, यी सबको डिटेल खोज्नु पर्यो तपाईँहरूले। 21 जनाको वार्ता टोलीमा को को छ?
21 जनाको वार्ता टोलीमा त हिजो
हिजो कतिजनाको नाम थियो टोटल?
हिजो जम्मा जम्मी 12 जनाको टोली थियो।
13 जना, 13 जना, 12
त्यो 12
आज 22 आइपुग्यो
आज 22 जना, त्यसमाथि वार्ता टोलीको 1 जनाको मात्रै
जनाको टोली सुन्नु एकछिन, त्यो 12 जनाको टोली कहाँ पुग्यो?
के पेपर राति बन्ने राति नै हराउने हो त?
राति
कोठाबाट निस्किन्छ पेपर, के हो यो? कोठाबाट निस्किन्छ
के हो? के हो यो?
प्रधानमन्त्रीको संलग्न छ कि क्या हो यसमा त?
के हो?
हिजो के भयो नि, हिजो मिटिङमा म बसिराख्दाखेरि के भयो भने भन्नुभयो सुदन दाईले हाम्रो 13 जनाको नाम पठाउनुपर्छ, 13 जना भन्दा एकजना पनि थप्न सक्दैन। अनि नामै चेन्ज छ क्या, नाम हिजो भएको नामै एउटै छैन।
आज म एउटा प्रश्न सोध्न चाहन्छु, सबै बाँच्न पाउनुपर्छ, सुरक्षित हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, विधिको शासन हुनुपर्छ। तर यो त विधिको शासनै देखिएन। हिजो 11 जनाको टोली बनाउने अनि आज 21 जनाको टोली बनाएर यो विधिको शासन हुन सक्छ? यो प्रश्न छ। होइन, म एउटा भन्न चाहन्छु,
हाम्रो नाम त गायब भएको छ त्यहाँबाट।
वार्तामा यो टिकाराम लिम्बूको नाम हुनुपर्छ भन्ने कुरा जरुरी छैन, तर वार्तामा जाँदै गर्दाखेरि राष्ट्रिय हितको कुरा सोच्नुपर्छ। नेपाली जनताको माग के हो आज? बुझ्नुपर्छ कि पर्दैन? आन्दोलनकारी घाइतेहरू कहाँ कस्तो अवस्थामा छन्? घाइतेहरूको समस्या बुझ्नुपर्छ कि पर्दैन? शहीदहरूको जगमा बसे बनेको छ सरकार, शहीदहरूको मर्म बुझ्नुपर्छ कि पर्दैन? यो विषयमा कसले आवाज उठाउने?
यसरी
माथि।
यसरी खुसी खुसी किसिमको गर्न पाइन्न। लोकतान्त्रिक मूल्य मान्यतामा जाउँ साथी हो, सबै मिलेर जाउँ, जनताको समस्या समाधान गरौँ। यस किसिमको
गुप्ताजीसँग हामी संवाद गरेका छौँ, जसलाई खेलकुद मन्त्री बन्दैछ भन्ने कुराहरू आइरहेको छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ मलाई थाहा छैन।
पक्षीय संवादको माध्यमबाट जसरी बनिएको छ, निर्माण गरिएको छ र यो सुशासन हो भने हामीलाई त्यो सुशासन पनि चाहियो कि सर्वपक्षीय वार्ताकै माध्यमबाट अब अन्तरिम संविधानको निर्माण नगरिकन प्रमुख प्रत्यक्ष कार्यकारी को चुनाव पनि गराउन सक्ने सम्भावनै छैन, हैन। प्रत्यक्ष कार्यकारीको चुनाव गराउनको लागि पहिले त संविधान, यो संविधानले त दिँदैन। अनि अर्को धारा के छ भने 25 वर्षभन्दा माथिका जेनजीहरूले मात्रै सहभागिता उम्मेदवार दिन पाउने कन्डिसन छ है। अब हामीले चाहिँ 25 वर्षभन्दा कमको जेनजी प्रतिनिधिहरूलाई उम्मेदवारी बनाउन नसक्ने कन्डिसन छ। त्यो भएर यो संविधान हामी मान्नको लागि गाह्रो छ। त्यही भएर अन्तरिम संविधानको निर्माण नगरिकन हामी प्रत्यक्ष कार्यकारीको प्रमुखको निर्वाचन गर्न असम्भव देखिएको कारण जो जो बसेर यो सरकार बनाए उनीहरू सहितको जेनजी, ओरिजिनल जेनजी सहितको सहभागितामा अब अन्तरिम संविधानको निर्माण गर्नु जरुरी छ, नत्र भने यो देश सङ्कटमा गइरहेको छ। धन्यवाद। नाम प्रकाश दाहाल।
यहाँसम्म सुन, रोड कब्जा गरेको थियो, रोड छोड्यौँ, अब रोड छोड्यौँ, अब छोड्यौँ।
त्यही भने
रोड छोड्यौँ, रोड छोड्यौँ, हामी तपाईँ हामी दाजुभाइ हो, होइन? Please please.
अनि कलङ्कीको चाहिँ नि यो मालपोत किन बन्द गरेको? Why did you burn that place?
जेनजीले burn गरेको होइन।
अनि तपाईँहरूले गरेर अनि जनतालाई त यत्रो दुःख भइरहेछ त, अब अल the documents gone
हामी जेनजीले त्यो गरेको होइन। यो प्लिज यस्तो यो फिल्म नगरिदिनु न है।
होइन, गर्नै पर्छ यो।
होइन होइन, हामी जेनजीले गरेको होइन।
अनि कसले गरेको त?
जेनजीको नाममा जतिजना पनि फाइदा उठाउँदै आए उहाँहरूले गरेको।
जिम्मा कसले लिने? होइन, so who is Gen Z? Who is Gen Z?
Everybody is
Everybody, you are saying
below 28।
no, you are saying everybody is Gen Z and then you are not taking the responsibility. के भन्दै हुनुहुन्छ भने जनताको लागि हामी गरेको, म माने जनताको लागि गर्यो, जे गर्यो सुरुवात राम्रो गर्यो, राम्रै भयो होइन। तर कलङ्कीको मालपोतलाई चाहिँ बन्द गरेर पायो के? जनतालाई दुःख होइन र यो? अब हामीलाई चाहिँ अब 10वटा कागज रे कुनै के रे लिएर आइज रे अनि कुनै के। So what is the purpose? उनीहरूले गर्न खोजेको के होइन? सिस्टमलाई हो भने सिस्टमतिर जानु पऱ्यो नि त।
यो के भन्छ जनतालाई दुःख दिने चाहिँ नि त्यो ठाउँ ठाउँहरू।
तपाईँ आफ्नो परिचय दिनु पहिला, तपाईँ आफ्नो परिचय।
म जनता हो के, म जनता हो, उहाँले जनताको लागि गरेको भने त्यो बिग टक डजन्ट वर्क के, बिग टक डजन्ट वर्क। एक्सनमा आउनु पऱ्यो कि, एक्सनमा पनि के यस्तो डिस्ट्रक्सन पनि हुन्छ। सोध्यो भने I don't think they are working, they are not earning होइन। बाउआमाको चाहिँ नि त्यो धनी बाउआमाको चाहिँ नि उसमा चाहिँ नि गरेर यो जे पाइ त हुँदैन नि। ठिक छ, नेताले जे गर्यो त्यसलाई चाहिँ नि उनीहरूले ठिक गराउने लाइनमा लाउन खोजेको म माने, त्यो भेरी थ्याङ्कफुल। तर यो जनतालाई नै दुःख दिने प्रपर्टीहरू त गर्नु भएन नि त। मालपोत हेर्नु न अहिले मालपोतहरू किन वाइ मालपोत वाइ? मेरो भनाइ त्यति हो। Thank you.
तपाईँहरू भित्र छिर्नुभयो र तपाईँहरूको के छ हिस्ट्री, के छ त्यहाँ ब्याकग्राउन्ड बुझ्नु।
सुदन गुरुङजीप्रति तपाईँहरूको विश्वास छैन, चिन्नुहुन्न?
म चिन्दिनँ कसैलाई पनि, म सुदन गुरुङ चिन्दिनँ, सुदन गुरुङ जेनजी होइन, म एउटा समाजसेवी अभियन्ता हो। उहाँको बारेमा पनि म राम्रो के भन्न चाहन्छु भने आज मिडियामा उहाँ समाजसेवी हो, उहाँ जुन आन्दोलनमा पनि पानी बाँडिराख्नु भएको मान्छे हो।
किशोरीजी, चारजनाको नाम आएको छ, चारजना बब्लु गुप्ता लगायत रामजी राम लगायत श्रेष्ठजी लगायतको चाहिँ यति बेला मन्त्री बन्ने भन्ने कुरा जुन आएको छ, सोमबार शपथ ग्रहण हुँदैछ भन्ने कुरा आएको छ, यसमा कतिको सत्यता छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब यसमा हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बब्लु गुप्ताज्यूले पनि आफ्नो फेसबुकको स्ट्याटस हालिसक्नु, उहाँले के भन्नुभएको छ भने हाम्रो जुन वार्ता टोलीको टिम छ त्यहाँबाट हामीले आधिकारिक मानेर उहाँलाई स्वीकृति दिएनौँ, उहाँ मन्त्री बन्दिनँ भन्नुभएको छ।
उहाँहरूले त खण्डन गर्नु,
उहाँले त्यो स्ट्याटस गरेर हेर्नु होला, उहाँले
उहाँले हामीसँग संवाद गर्दा गर्दा भन्नुभयो मलाई थाहा छैन भनेर भन्नुभयो, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
के थाहा छैन भन्नुभयो उहाँले। त्यो कुरा मलाई थाहा भएन, तर हामीले चाहिँ स्ट्याटस मार्फत देखेको हाम्रो वार्ता टोलीभित्रबाट सहमति भएन भने म बन्दिनँ भन्नुभएको छ उहाँले। र अर्को कुरा म के भन्न चाहन्छु भने त्यो भित्र जतिजना 21जना छिर्नुहुन्छ उहाँहरू निस्किसकेपछि क्याप्चर गर्नु होला, कुन आधारिकताले उहाँहरू भित्र छिर्नुभयो, उहाँहरू वार्ता टोलीको नाम लिस्टमा उहाँहरू कहाँ हुनुहुन्छ भनेर खोज्नु होला।
यी चारजनाको नाम सिफारिसमा चाहिँ तपाईँहरूलाई सहमति छ?
मलाई कसैमा पनि सहमति छैन, हामी विरोधमा छौँ।
चारजना मध्ये कोही पनि बन्दा
छैनौँ, छैन, हामी विरोधी छौँ। किन यो सबै हाम्रो अमेरिकाले लाने हो यो देश, हाम्रो नेपाल अमेरिकाले बेच्ने हो यो देश, विभिन्न एनजिओ आइएनजिओका मान्छेहरूले गरेर के भन्छ विदेशी दलालहरूले हाम्रो देश लगेर बेच्ने हो यो। त्यहाँभित्रमा जति छिरेका छन् आदि आदि उहाँहरूको हिस्ट्री हेर्नुहोस्, सबै विदेशी दलाल छिरेको छन् यहाँनिर, यति भएपछि बुझ्नुहोस्।
भनेको ती चारजनाको नाम पनि सबै तपाईँले देख्दाखेरि विदेशी नै हो भन्ने लाग्छ?
म सबैलाई भन्दिनँ, त्यहाँनिर दुई तिनजनाको नाम छ, तपाईँहरू पनि चिन्नुहुन्छ होला, नथाहा पाए जस्तो नगर्नुहोस्, उहाँहरूको हिस्ट्री ब्याकग्राउन्ड गएर खोताल्नुहोस्, अनि त्यसपछि हामी बोल्छौँ। हामी पुरै टिम राखेर बोल्छौँ, म एक्लैले बोल्दिनँ।
अनि तपाईँलाई लागेको हाइज्याक भनेको अरू विदेशले चाहिँ हाइज्याक गर्यो, यति बेला मन्त्री परिषद नै विदेशीको इसारामा बन्दैछ भन्ने तपाईँको आरोप।
त्यो त मैले आरोपै होइन नि, तपाईँहरू खुलस्त देखिराख्नु भएको छ नि यो कुरा त मैले आरोप लाउने कुरै होइन। प्रत्यक्ष जनताले, नेपालीहरूको जति जनता हुन्छ सबैजनाले देखिराख्नु भएको छ यहाँ के भइरहेको छ भनेर यहाँ वार्ता टोलीमा। त्यही भएर म अरू केही पनि बोल्न चाहन्न। त्यो 21जना निस्किसकेपछि कहाँ छ तपाईँहरूको वार्ता टोलीमा नाम, तपाईँहरू जेनजी हो कि होइन भनेर प्रश्न सोध्नु होला उहाँहरूलाई गएर। म यति नै भन्न चाहन्छु, म धेरै बोल्न चाहन्न।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले
यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ, तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय।
बाहिर छ अहिले पछि राष्ट्रपति बाहिर छ, राष्ट्रपति कार्यालय बाहिर।
यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन। प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ। परिवर्तनको आवश्यकता छ। त्यसैले गर्दा यो कुरामा गम्भीर प्रश्न छ। जेनजीको सरकार बनेको छ, जेनजीको एउटा पनि सरकार छैन अहिले। हामीलाई थाहा नै छैन को कसको नाम सिफारिस भइरहेछ। तपाईँले सुन्नु भएको छ होला, ABCD जसरी अहिले नामहरू सिफारिस भइरहेछ। यो गम्भीर विषयको कुरा हो। यो विषयमा ध्यान आकर्षण गर्न जरुरी छ।
अलग अलग ग्रुप छ होइन, भित्र प्रवेश दिन खोज्दै हुनुहुन्छ, 20 जनालाई भित्र जान दिइएको छ।
त्यस्तो होइन, यो यसमा चाहिँ तपाईँ एकदमै रङ हुनुभयो कि हामी भित्र पस्न खोजेको होइन, हामीलाई त्यहाँ गएर रहर पनि छैन भित्र पस्ने, हेर्नुहोस् होइन।
अलिक पछाडि
हाम्रो कन्सर्न के मात्रै हो भन्दाखेरि चाहिँ हामी एजेन्डा बुझाउन गयौँ, सबै मान्छेहरूको सबै जनताको एजेन्डा एउटै हो होइन।
प्रिन्स अलिकति टाउको पछाडि राख त प्रिन्स।
हामी त्यो एजेन्डा लिएर गयौँ। हिजोको मिटिङमा के भएको थियो भन्दाखेरि 13 जना भन्दा धेरै मान्छेहरू नजाने होइन, 13 जना वार्ताको टिम बनाएर 13 जना भन्दा धेरै नजाने भनेको थियो। तर आज 21 जना पुग्नुभयो, 21 जनामा त्यो एजेन्डा लिएर जाने मान्छेहरूको एकजनाको नाम छ होइन। त्यो 20 जना कहाँदेखि आयो, आयो के भनिरहेछ भन्दाखेरि न्युजमा के आइरहेछ भन्दाखेरि प्रधानमन्त्री कार्यालयदेखि नाम सिफारिस भयो, तर को कसरी नाम सिफारिस भयो? प्रधानमन्त्रीको रातारात नाम सिफारिस हुने, रातारात नाम सिफारिस हुने कसरी हुन्छ? कसले गरिरहेछ सिफारिस र या त्यहाँभित्र कसरी पुग्नुभयो उहाँहरू? र हामीलाई त्यहाँभित्र के हुँदैछ, कोसँग के सम्झौता हुँदैछ, को कसको एजेन्ट हो, को कसको मान्छे हो र को कोदेखि सिफारिस भइरहेछ भन्ने कुराको हामीलाई त्यति मात्रै कन्सर्न हो, अरू केही पनि होइन।
जस्तै योग्यताजी, तपाईँहरूलाई लागेको चाहिँ यहाँ केही न केही दालमा कालो छ, भित्रबाट केही न केही भइरहेको छ, चलखेल छ, हाइजेक भयो भन्ने तपाईँको धारणा।
दालमा
सुन्नुहोस् न, होइन, हिजो चाहिँ 13जना भनेर हामी सबैजना समर्थन 13जना जाँदै हुनुहुन्छ।
प्लिज। ए साथी अलिकति अगाडि आऊ न,
एकैछिन, दुई मिनट,
तिमी थोरै अगाडिपट्टि आउनु अगाडि।
2 मिनट।
हामी 13जनाको नाममा एकदम सबैजना समर्थन थियो होइन त्यसमा चाहिँ। तर रातारात एकैचोटि 3 बजे मिटिङ गराएर 21जना पुग्यो कि नाम होइन। हामी त्यहाँ जाने लोभ होइन कि त्यहाँ को जाँदैछ भनेर चाहिँ छानबिन होस्।
मुद्दा सम्बोधन हुनु पर्यो
हजुर, किनकि सुन्नुहोस् एउटा कुरा, त्यो अमेरिकन युथ काउन्सिल भन्ने सबैलाई थाहा होला नि होइन।
हो,
त्यहाँ सबैजना प्रायः जस्तो अमेरिकन युथ काउन्सिलको एनजिओ आइएनजिओको छ, सबैको छानबिन गरेर यस
USYC।
यस
हजुर छानबिन गरेर यहाँ लिएर आउनु पऱ्यो सबैको इन्फर्मेसन। अनि ल मान्यौँ हजुरहरू भनेर
भनेको तपाईँहरूले अहिले जुन चारजनाको नाम सुन्नुभयो होला, मन्त्री परिषदमा चाहिँ चारजना आउँदै हुनुहुन्छ, रामजी राम लगायतको जति नाम आएको छ, बब्लु गुप्ता लगायतको नाम आएको छ, उहाँहरूप्रति तपाईँको सन्तुष्टि छैन? उहाँहरूप्रति तपाईँको सहमति छैन? के भन्नु छैन?
छैन, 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 स्पष्ट रूपमा छैन।
स्पष्ट रूपमा
अब यहाँभन्दा हामी केही पनि बोल्दैनौँ, यति हो कि
किन छैन? उहाँहरूले केही योगदान दिनुभएको छ होला समाजलाई।
किन कसरी भन्ने पनि होइन, हाम्रो छैन भनेपछि त्यही हो, छैन नै होइन। अब हाम्रो मेन कन्सर्न भनेको आजको यो रातारात मिटिङ कसरी के भयो र कसरी उहाँहरूभित्र पुग्नुभयो र सुदन गुरुङ जहाँ पुग्ने प्रधानमन्त्री त्यहाँ पुग्ने, प्रधानमन्त्री जहाँ हुनुहुन्छ सुदन गुरुङ त्यहाँ पुग्ने भनेर यो प्रधानमन्त्रीमाथि पनि क्वेसन उठिरहेछ होइन। यो हाम्रो मेन कन्सर्न भनेको यति मात्रै हो।
भनेको प्रधानमन्त्रीको हैसियतमा यति बेला सुदन गुरुङले काम गर्दै हुनुहुन्छ।
प्रधानमन्त्रीको हैसियतमा होइन, यो बुझ्नुहोस् न, तपाईँहरूलाई पनि थाहा छ नि होइन, भित्रभित्र कुराहरू के के हो, हामीलाई मात्रै क्वेसन गर्ने होइन, तपाईँहरू सबैलाई थाहा छ र तपाईँहरूले
हामी पनि अन्यलमा छौँ क्या, तपाईँहरूको यो के भइरहेछ भन्दाखेरि अन्यलमा छौँ हामी पनि।
जुन वेले तपाईँहरूले हामीलाई क्वेसन गरिराख्नु भएको छ त्यो वेले तपाईँहरूले पनि हिस्ट्री निकाल्नुहोस्, रिसर्च गर्नुहोस् उहाँहरूको बारेमा, जो जो भित्र जानुभएको छ के भइरहेछ त भनेर उहाँहरूलाई पनि गर्नुहोस् न, उहाँहरूसँग पनि क्वेसन गर्नुहोस् न।
उहाँहरूलाई गऱ्यो, उहाँहरूले के भन्नुभयो भने हामीलाई त जानकारी नै छैन, मन्त्री बनाए।
कति बेला गर्नुभयो
मैले गरेँ सुरुवातमै बब्लु गुप्तासँग हाम्रो एक्सक्लुसिभ छ आज।
होइन, मन्त्रीको कुरा मात्रै होइन, यो आज जुन भित्र जानुभयो त्यो कुराको बारेमा मैले
उहाँहरू त आउनु होला, फेरि उहाँहरूसँग पनि संवाद गर्छौँ।
त्यही हस् छैन, छैन।
अहिलेलाई तपाईँहरूलाई सहमति छैन त्यहाँ, तपाईँको के छ? छैन।
अनि हामीले चाहिँ वार्ता गर्दाखेरि हाम्रो जुन आधिकारिक टोली थियो त्यसमा चाहिँ हामीले चाहिँ एउटा के राखेको थियौँ भने जो पनि मान्छे अमेरिकन युथ काउन्सिलमा इन्भल्भ भएको हुन्छ, कुनै पनि आइएनजिओ एनजिओसँग इन्भल्भ भएको मान्छे चाहिँ हामीले राख्दै नराख्ने भनेको थियौँ। तर 81 राति 3 बजे त्यो मान्छेहरू चाहिँ कताबाट किनकि हजुर
ती चारजना
र तपाईँले एउटा क्वेसन के पनि गर्नुहोस् भन्दाखेरि त्यहाँभित्र जेनजी नै गएका छन् कि छैनन् होइन, जेनजी नै गएको छ कि छैन,
त्यही छैनन्। हजुर हजुर, नम्बर 1मा कसको नाम छ, उहाँ जेनजी हो कि होइन त्यो सोध्नु भएन।
उहाँ हो नम्बर 1मै स्टार्टिङै जेनजीदेखि भएको छ कि छैन त्यो पनि हेर्नुहोस् तपाईँहरूले, उहाँको हिस्ट्री हेर्नुहोस्, उहाँको सबै कुरा हेर्नुहोस्, अनि त्यस पछाडि आउनुहोस्।
अनि लास्टमा
हामी
सामाजिक क्षेत्रमा ठुलो योगदान दिनुभएको छ उहाँहरूले।
जेनजीको वार्ता भनिरह नि त त्यहाँ होइन, खै त त्यहाँ त नम्बर 1मा को जेनजी छ कि छैन त्यो हेर्नुहोस्।
सामाजिक क्षेत्रमा योगदान दिए पनि जेनजी हो कि होइन भन्ने कुरामा चाहिँ यति चाहिँ क्लियर गरिदिनुहोस् तपाईँहरूले पनि।
तपाईँको के छ ल भन्नु, मान्छेले भन्नु पर्यो नि भित्र के भइरहेछ भन्नु पर्यो।
हस्, thank you.
भित्र हामीलाई थाहा नै छैन कि भित्र के भइरहेको छ।
भित्र चाहिँ होइन, हामीले प्रवेश र हाम्रो टिमको अभिषेकलाई पठाएको छौँ, सकेसम्म उहाँहरू आइसके।
तपाईँहरूलाई आफ्नो हातबाट यो आन्दोलन फुत्क्यो भन्ने लागिसक्यो, अब गइसक्यो, हातबाट बाहिर गयो।
त्यस्तो नै चाहिँ होइन, तर यसो हेर्दाखेरि हाइज्याक गर्न खोजिरहेको छ अस्तिदेखि नै। हामी अलरेडी नै प्रेसिडेन्टसँग भेटिसकेको थियौँ 2 दिन अगाडि, उहाँसँग हाम्रो आधिकारिक टिम भनेर नै लिस्ट नै छ कि उहाँसँग नै, तर त्यो लिस्टलाई नै हाइज्याक गरेर अब को मान्छे आउनुभयो तपाईँहरूलाई थाहा हुन्छ होइन। त्यो मान्छेले प्रेसिडेन्टको मान्छेलाई कल गरेर हाम्रो टिम नै हो आधिकारिक, हामी नै आउँछौँ आउँछौँ भनेर।
रियल जेनजीको ट्याग दिएन कि के हो, के को लागि हुनुपर्ने हो, कि गोली हानेर मरिनु पर्ने हो त्यो दिन, होइन? धन्न गोली हानेर मरिएन। यदि गोली हानेर मरिएपछि चाहिँ रियल जेनजी हो भनेर घोषणा गरिन्छ भनेदेखि ल अहिले नै गोली हानियोस् न त त्यसो भनेदेखि त्यतिले मात्रै रियल जेनजी हुने हो त कि के हो? यो के आधारमा चाहिँ यो व्यक्तिहरूलाई चाहिँ आधिकारिकता दिइरहेको छ? यस्तो खालको आधिकारिकता दिइरहँदाखेरि हाम्रो लिटरली भोइस भनेको के थियो त भन्दा हामी सुशासनको विरुद्ध थियौँ, हामी भ्रष्टाचारको विरुद्ध थियौँ, तर हामीलाई त नेग्लेक्ट गर्न खोजिरहेको छ कि हाम्रो आन्दोलन के का लागि भएको थियो, त्यो कुरा आजको दिनसम्म सम्बोधन भएको छैन। अरू अरू कुरा चाहिँ सम्बोधन भइरहेको छ होइन, तर मेन एजेन्डा के का लागि आन्दोलन भयो त्यो कुरा मात्रै सम्बोधन हुन सकिरहेको छैन। यहाँनिर चाहिँ I hate पोलिटिक्सवाला भाष्य निर्माण गर्न खोजिरहेको छ। हामी व्यक्तिको विरुद्ध हो, हामी कुनै पनि इन्स्टिट्युसनको विरुद्ध होइन। र यहाँनिर त भ्रष्टाचार त ब्युरोक्रेसी लेभलबाट पनि भएको छ, विभिन्न ठाउँबाट भ्रष्टाचार भएको छ नि त। भ्रष्टाचार निर्मूल चाहिँ गर्ने भन्ने, तर त्यसको सल्युसन चाहिँ के हो भनेर रियल जेनजीहरूलाई सिकाउन नसक्ने, गलत परिभाषा देखाउन खोज्ने, ब्रेन ड्रेन गरिन खोज्ने, हामी ब्रेन ड्रेनको विरुद्ध छौँ।
अहिले तपाईँहरूले चाहिँ छलफलको लागि पाएनौँ भनेर भनिरहँदाखेरि तपाईँहरूले आरोप लगाउनु भएको छ, हाम्रो ठाउँमा चाहिँ अरू कोही पनि
हजुर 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 हजुर
नामै नभएका मान्छेहरूलाई
जेनजीहरूले चाहिँ त्यहाँ भिडिरहनु भएको छ
हजुर
फेरि त्यहाँ चाहिँ नाम
भन्ने खालको आरोप लगाउनु भएको छ।
हजुर
यो कहाँबाट भयो?
एनजिओ आइएनजिओ
यो हाम्रो सर्वविप्लवले गर्दा हो।
हजुर हजुर
शब्दमा भनेको
शितल निवासमा देखिरहेका छौँ र यो शीतल निवासबाट र ती तत्त्वहरू कसरी परिचालित छन्,
यो खास के हो यो र चाहिँ मलाई यो तपाईँहरूले आरोप लगाउनु
हजुर।
मान्छेहरू नेपाली जनताको हितमा छन् कि छैनन्,
भएको छ यो विषयमा अझै
के हो भन्दाखेरि होइन, अहिले धेरै मिडियाका साथीहरूले पनि लेखिरहनु भएको छ, धेरै मिडियामा छरपष्ट नै छ।
देखिएका
मैले मेरो भाष्य बोलेको होइन वा हाम्रा धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू मिडियाकर्मीकै भाष्य बोलिरहेको छु होइन। मिडियाकर्मीले नै छरपष्ट रूपमा मिडियाभरि हाल्नु भएको छ नि कि हाम्रो देश कुनै देशी विदेशी शक्तिबाट परिचालित भइरहेको छ भनेर। यदि हाम्रो देश कुनै पनि देशी विदेशी शक्तिबाट परिचालित नभइकन काम गरिरहेको हो भनेदेखि आजको दिनसम्म हिजो सुशीला कार्की जो प्रधानमन्त्री हामीले बनाएर पठायौँ, उहाँले के भन्दै हुनुहुन्छ भन्दा मलाई नै थाहा छैन आधिकारिक जेनजी को हो भनेर भनिरहनु भएको छ भनेदेखि उहाँलाई आधिकारिक को हो भन्ने थाहा छैन भने है, उहाँकै भाष्य बोलिरहेको छु म भने उहाँले के को आधारमा आधिकारिक भनेर आज वार्ता बोलाइरहनु भएको छ? उहाँलाई आधिकारिक थाहा छैन भने आधिकारिक को हो भनेर कसलाई थाहा छ त? त्यसो भनेदेखि के को आधारमा आधिकारिक भनेर भनिने हो भन्ने कुरा हो क्या यहाँको ट्याग चाहिँ। कि हामी हिजोको दिनमा हामी मरिनु पर्थ्यो अनि हामीलाई आधिकारिक भनेर घोषणा गरिने हो होइन, कि हामी कुनै न कुनै एजेन्सीबाट हामी परिचालित हुनु पर्थ्यो अनि हामीलाई आधिकारिक भनेर घोषणा गरिने हो? के को आधारमा आधिकारिक घोषणा गरिने हो? त्यो कुरा चाहिँ भनिदिनु पर्यो क्या स्पष्ट रूपमा सरकारले। सर्टेन व्यक्तिहरूलाई चाहिँ फेस देखाएर परिचालित गरेर यिनीहरू नै रियल जेनजी हुन् भनेर जुन यो एउटा भाष्य निर्माण गर्न खोजिरहेको छ र यो जसरी बाहिर देखाइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। हामी चाहँदैनौँ कि हाम्रो देश कुनै पनि देशी विदेशी शक्तिबाट परिचालित होस्। हामी नेपाली राष्ट्रिय भक्त नागरिक हौँ, हामी नेपालको नागरिक हुनमा गौरवान्वित छौँ। हामी कुनै पनि एनजिओ आइएनजिओसँग हामी लिङ्क हुन चाहँदैनौँ, हामी गर्न चाहँदैनौँ। That doesn't mean कि just because we are not link हामीलाई बाहिर राखेर यसरी उहाँहरूले वार्ता गर्नुहुन्छ भनेदेखि हामीलाई कुनै पनि चिज स्वीकार्य छैन। त्यहाँबाट निस्केका जनआन्दोलन दिवस घोषणा गर्न खोजिरहनु भएको छ। जनआन्दोलन दिवस भनेको के हो थाहा छ? जनआन्दोलन दिवस त त्यो दिन घोषणा हुन्छ जब हरेक मागहरू पुरा हुन्छ, के सम्बोधन गरिन्छ। कुनै पनि माग अहिलेसम्म सम्बोधन भएको हामीलाई महसुस भएको छैन। जबसम्म मागहरू सम्बोधन हुँदैनन्, अझै हाम्रा जेनजी साथीहरू कति धेरै साथीहरू अझै घाइते हुनुहुन्छ, उहाँहरू अझै अस्पतालमा उपचाररत अवस्थामा हुनुहुन्छ। कतिजना साथीहरू त यस्तो धेरै घाइते हुनुभएको छ कि मलाई थाहा छैन कि उहाँ कतिन्जेलसम्म उहाँहरू त्यो अवस्थामै रहिरहनुहुन्छ। अहिले सर्टेन टाइमको पपुल्यारिटीको लागि, फेक पपुल्यारिटीको लागि, सो कल्ड मिडियामा आउनको लागि गएर साथीहरूलाई सहयोग गरे जस्तो गर्ने, नौटङ्की गर्ने, भोलिको दिनसम्म उहाँहरूको जीवनभरको ग्यारेन्टी कसले लिइदिन्छ? हाम्रो नेपालको कन्स्टिट्युसनले के भनेको छ भन्दा राइट टु हेल्थको कुरा गरेको छ, राइट टु एजुकेसनको कुरा गरेको छ, राइट टु फुडको कुरा गरेको छ, सेल्टरको कुरा गरेको छ, तर खै त यो सुनिश्चित गरिएको? पहिलो कुरा भनेको त नेपालीलाई सर्भाइभ हुनको लागि घाँस बाँस कपास चाहिन्छ होला नि त, तर त्यो नै छैन। अनि त्यो हामीले त त्यसका लागि सरकार बनाएर लिएर आएको होला नि त, तर अहिलेसम्म त्यो कुरा चाहिँ सम्बोधन भएन। उहाँहरूको चाहिँ मेन ग्यारेन्टी गरिनुपर्ने कुराहरू ग्यारेन्टी भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो जनआन्दोलन दिवस घोषणा भएको हामी मान्यता हामी मान्दैनौँ यो कुरा।
अनि अर्को कुरा चाहिँ के भने अहिले यहाँभित्र छलफल हुने भनेको चाहिँ निर्वाचनको विषयलाई लिएर चाहिँ छलफल हुन लागेको होइन।
हजुर हजुर।
अब निर्वाचनको विषयलाई लिएर छलफल भइरहँदाखेरि तपाईँहरूको भनाइ चाहिँ के हो?
यस्तो हो, के हो भन्दाखेरि होइन, हिजो अस्तिदेखि नै हाम्रा साथीहरू हामीले के भन्दै आइरहेका छौँ भन्दाखेरि है, निर्वाचन भनेको के हो त भन्दाखेरि निर्वाचन गराउनको लागि हामीलाई सर्टेन नर्म्स भ्यालुजहरू हामीले फलो गर्नुपर्ने हुन्छ होइन। मेन कुरा भनेको हिजो पनि मैले देखेँ विभिन्न दलका नेताहरूलाई बोलाएर तपाईँ हामी निर्वाचनमा जान चाहन्छौँ भनेर उहाँहरूले बोलाइरहनु भएको थियो होइन। तर यो सरकार सुशीला कार्की आफैले के भन्नुभएको छ भन्दा जङ्गे अड्डाको बाहिरबाट निस्किरहँदाखेरि म 6 महिनाभन्दा एक दिन पनि यो सरकारमा बस्दिनँ भनेर भन्नुभएको छ होइन। त्यो भनिरहँदाखेरि यदि यो 6 महिनाको लागि मात्रै चल्ने सरकार हो र 6 महिनामा यदि यसलाई चाहिँ निर्वाचन गराउने म्यान्डेट छ भनेदेखि आजको दिनसम्म महिनौ बितिसक्दाखेरि पनि किन मन्त्री परिषद गठन हुन सकेन? यदि यो सरकारले 6 महिनाभित्र निर्वाचन गराउने हो भनेदेखि त यसले त 10-15 दिनभित्र मन्त्री परिषद टुङ्गाउनु पर्ने हुन्थ्यो होला। यदि यो सरकार 5 वर्षको लागि 3 वर्षको लागि चल्ने सरकार हो भनेदेखि यसले 6 महिनासम्म पनि मन्त्री परिषद गठन गर्न पायो, त्यसमा कुनै पनि आपत्ति छैन। तर 6 महिनाभित्र चुनाव गराउनु पर्ने म्यान्डेट भइरहँदाखेरि यो भइरहँदाखेरि होइन, जुन पार्टीहरूलाई विश्वासमा लिनुपर्ने थियो, यदि पार्टीहरू विश्वासमा नआइकन निर्वाचनमा जान सम्भवै छैन। अहिलेसम्म विश्वासमा लिन सकिरहेको छैन। दलहरूसँग संवाद गर्ने संयन्त्र के हो होइन, उहाँहरूले त्यो पनि देखाउनु भएको छैन। र अहिलेसम्म उहाँहरू आफैले के भनिरहनु भएको छ भन्दाखेरि हामीले चाहिँ कुन म्यान्डेटमा जाने भनेर हामी कन्फ्युज छौँ भनिरहनु भएको छ। अर्कोतिर हाम्रै साथीहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई I don't know उहाँहरूलाई के भाष्य पढाइरहेको छ वा उहाँले कसको इसारामा यो सब कुरा बोलिरहनु भएको छ। उहाँहरू अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि रिफर्मेसन होस् अनि बल्ल हामी चुनावमा जान्छौँ भन्नुको अर्थ के हो त भनेको उहाँहरू रिफर्मेसन नभइकन चुनावमा जान्नौ भन्नुको अर्थ हामी चुनाव गर्दैनौँ भनेको हो नि त। त्यो हुँदाखेरि हामीले कुरे खोजेको र हामीले चाहिँ के खोजेका थियौँ त भन्दाखेरि हामीले चाहिँ भ्रष्टाचार मुक्त देश खोजेका थियौँ होइन, हामीले त सुशासन खोजेका थियौँ।
मैले एउटा प्रश्न गरेँ तपाईँलाई यो प्रश्न मैले गर्नु नै पर्छ, किन नगर्दाखेरि चाहिँ यसले त्यो प्रश्नले यो आन्दोलनले न्याय चाहिँ पाउँदैन।
हजुर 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 हजुर
जेनजी आन्दोलनलाई राजनीतिकरण गर्ने भनिन्छ, तपाईँसँग मैले अहिले कुराकानी गरिरहँदाखेरि योभन्दा अगाडि पनि राजनीतिक
हजुर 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 हजुर।
लागिरहनु आज तपाईँले जेनजी आन्दोलनको अगुवाई गर्नुभएको तपाईँले भन्दा राजनीतिक
यस्तो हो सर, हजुर धन्यवाद यो प्रश्न गर्नुभयो होइन। मैले धेरै ठाउँमा यो प्रश्नको उत्तर पनि दिइरहेको छु। पहिलो कुरा त के हो भन्दाखेरि हिजोको दिनमा पार्टीभित्रै बसिरहँदाखेरि पनि मैले विभिन्न मुद्दाहरूमा म विद्रोह गर्दै आएको मान्छे हो होइन। र तपाईँले मलाई यो प्रश्न गरिरहँदाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दा मैले अघि पनि भने सेप्टेम्बर 6 देखि यो आन्दोलन सफल बनाउनु पर्छ भनेर म हरेक मिटिङमा छु, म विभिन्न ठाउँमा मिटिङ बसिरहेको छु भनेपछि म हरेक मिटिङमा यो आन्दोलन सफल बनाउनको लागि म लागिरहेको थिएँ होइन। सेप्टेम्बर 8मा पनि म आन्दोलनमा गएँ, म आफै पनि घाइते भएँ। त्यसपछिका दिनहरूमा पनि यो आन्दोलन किन भन्दा तपाईँले यो प्रश्न गर्दाखेरि मलाई पनि अन्याय हुन्छ के, यदि म यो यस्तो हो कि यदि म सेप्टेम्बर 8 पछि जति घाइते भइसकेपछि म कुनै दलमा छैन भनेर मैले भनेको भएदेखि म कुनै राजनीतिक लोभ लालचाले लागे कि भन्ने प्रश्न गर्न मिल्थ्यो होला। तर त्योभन्दा अगाडिदेखि नै म यो आन्दोलन सफल बनाउनको लागि लागिरहेको छु भनेपछि तपाईँहरूले मलाई यो प्रश्न गरिरहँदा म जस्ता धेरै मान्छेहरूमाथि अन्याय हुन्छ कि जसले चाहिँ आन्दोलन सफल बनाउनको लागि चाहिँ दिनरात खट्यो। के मैले गोली हानेर मलाई मारिएको हो भएदेखि चाहिँ म साँच्चीकै विदाउट अपर्च्युनिटी यो आन्दोलनमा लागेको प्रमाणित हुन्थ्यो? यदि हो हुन्छ, त्यही कुराले प्रमाणित हुन्छ भने ल अहिले नै गोली हानेर मारियोस् न त, म त्यो भन्न चाहन्छु कि उहाँहरूलाई।
नाम भन्नु रे।
ज्यास्मिन
खडा दिने।
हामी त्यही मात्रै हेरेर हामी यहीँदेखि फर्किन्छौँ। त्यो लिस्ट चाहिँ एकचोटि होइन, त्यो पेपर
ऊ त्यो पेपरमा छ क्या लिस्ट, पेपरमा छ क्या, दुईतिर हुन्छ क्या लिस्ट, यहाँ कसरी हुँदैन लिस्ट?
होइन, हामी जाँदैनौँ, हामीलाई त्यो एकचोटि लिस्ट चाहिँ हेर्न दिनु पऱ्यो। त्यो
नाम जति आएको छ लिस्ट पढ्छौँ, हामी ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो। त्यो लिस्ट मात्रै हेर्छौँ, लिस्ट देखाइदिनुहोस् न, किनभने नाम छ हेर्नुहोस् है।
ठिक छ, ठिक छ। मसँग पनि 20 जनाको नाम छ
ल यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम।
म नाम भन्दैछु।
ल नाम भनिदिनुहोस्, ल नाम भनिदिनुहोस्।
21 जना मलाई थाहा, अलिकति पछाडि 21 जनाको नाम थियो, एकजनाको नाम छैन।
ओके पढ्नुहोस् न नाम, पढ्नु। एकछिन साइलेन्ट प्लिज, साइलेन्ट प्लिज। ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिरा ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण,
ओके ओके,
यो अलि उता गर्ने उतापट्टि बिचबाट यो बाटोमा भिड नगर्ने त हजुर, उतापट्टि पारिबाट उता गर्ने त हजुर।
आकृति घिमिरे, मेनिका निरौला, ओजस्वी भट्टराई, रिजन राणा मगर।
सर अलि अगाडि गर्नु, अगाडि।
ल अलि अगाडि गर्नु।
मान्छेहरू कहाँबाट चलिराखेका छन्?
अनि मैले यहाँ थप्न खोजेँ, अब यो जेनजी आन्दोलनमा जेनजीहरूको स्वर त एकदम चर्को देखियो, तर दृष्टिकोण चाहिँ देखिएन।
महत्त्वपूर्ण कुरा त्यो
अब तपाईँहरूको एजेन्डा चाहिँ के रहेको छ,
छ। हाम्रो दृष्टिकोण छ, हाम्रो लिपिबद्ध छौँ एजेन्डा
जसले गर्दा अब विभिन्न गुटहरू यो पपकर्न जस्तै फुलिरहेका छन्, विभिन्न गुटहरू अब म पनि जेनजी, म पनि जेनजी भन्नु भन्दै विभिन्न व्यक्तिहरू।
हो। यो बिचमा यो मान्छेहरू कहाँबाट चलिराखेका छन्?
अनि मैले यहाँ थप्न खोजेँ, अब यो जेनजी आन्दोलनमा जेनजीहरूको स्वर त एकदम चर्को देखियो, तर दृष्टिकोण चाहिँ देखिएन।
महत्त्वपूर्ण कुरा त्यो
अब तपाईँहरूको एजेन्डा चाहिँ के रहेको छ,
छ। हाम्रो दृष्टिकोण छ, हाम्रो लिपिबद्ध छौँ एजेन्डा
जसले गर्दा अब विभिन्न गुटहरू यो पपकर्न जस्तै फुलिरहेका छन्, विभिन्न गुटहरू अब म पनि जेनजी, म पनि जेनजी भन्नु भन्दै विभिन्न व्यक्तिहरू अगाडि आइरहेका छन्, होइन?
हो। यो बिचमा यो घुसपेट भन्ने कुरा, घुसपेट भन्ने कुरा म भन्दैछु, त्यो स्वाभाविक हुन्छ।
त्यो पपकर्न जस्तै फुलिरहेका छन् त।
घुसपेट भन्ने कुरा
आन्दोलनमा स्वर त चर्को देखियो, तर दृष्टिकोण देखिएन कि।
मलाई बोल्नु, तपाईँ मलाई बोल्नु दिनुहोस्।
तपाईँहरूको अब चाहिँ दृष्टिकोण के रहेछ त्यो भन्नुहोस्। हजुर।
आन्दोलन पनि के थियो भने त्यो ध्वंस विध्वंसात्मक तरिकाले चाहिँ अगाडि बढ्ने मुभमेन्ट थिएन, तर त्यो आन्दोलन पनि विभिन्न स्वार्थ समूहहरूले के गर्यो, घुसपेट गर्यो। मान्छेहरू कहाँबाट चलिराखेका छन्?
अनि मैले यहाँ थप्न खोजेँ, अब यो जेनजी आन्दोलनमा जेनजीहरूको स्वर त एकदम चर्को देखियो, तर दृष्टिकोण चाहिँ देखिएन।
महत्त्वपूर्ण कुरा त्यो
अब तपाईँहरूको एजेन्डा चाहिँ के रहेको छ,
छ। हाम्रो दृष्टिकोण छ, हाम्रो लिपिबद्ध छौँ एजेन्डा
जसले गर्दा अब विभिन्न गुटहरू यो पपकर्न जस्तै फुलिरहेका छन्, विभिन्न गुटहरू अब म पनि जेनजी, म पनि जेनजी भन्नु भन्दै विभिन्न व्यक्तिहरू अगाडि आइरहेका छन्, होइन?
हो। यो बिचमा यो घुसपेट भन्ने कुरा, घुसपेट भन्ने कुरा म भन्दैछु, त्यो स्वाभाविक हुन्छ।
त्यो पपकर्न जस्तै फुलिरहेका छन् त।
घुसपेट भन्ने कुरा
आन्दोलनमा स्वर त चर्को देखियो, तर दृष्टिकोण देखिएन कि।
मलाई बोल्नु, तपाईँ मलाई बोल्नु दिनुहोस्।
तपाईँहरूको अब चाहिँ दृष्टिकोण के रहेछ त्यो भन्नुहोस्। हजुर।
आन्दोलन पनि के थियो भने त्यो ध्वंस विध्वंसात्मक तरिकाले चाहिँ अगाडि बढ्ने मुभमेन्ट थिएन, तर त्यो आन्दोलन पनि विभिन्न स्वार्थ समूहहरूले के गर्यो, घुसपेट गर्यो र कसैले बैंक लुट्यो, कसैले घर लुट्यो, होइन, कसैले के के लुट्यो। आज ती मान्छेहरू कोही भागे, कोही सत्तामा होला नि त अर्कै कुरा। तर यो विषय जो निकट अहिले परिस्थिति आइरहेको छ, अहिले बदलिँदो परिस्थिति छ, यहाँ पनि सत्ता स्वार्थमा चाहिँ को जाने, सत्ताको नजिक को हुने, हिजोको जो आरोपबाट को बच्ने र प्लस सत्तासँग मिलेर चाहिँ कसले फाइदा लिने भन्ने सवालमा र केही स्वार्थ समूहहरूको पनि तपाईँले भने जस्तै पपकन भएको होला। तर म ग्यारेन्टी के गर्न चाहन्छु भने आम नेपाली जनता, आम युवाहरू, अधिकांश जनताहरू, अधिकांश जेनजीहरू के छन् भने सत्ताभन्दा पनि, सरकारभन्दा पनि यो देशको भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने सवालमा छ र यो देशको सुशासन कायम हुनुपर्छ भन्ने सवालमा छ। यो देशका विगतका जो पीडकहरू छन् ती पीडकहरू आज जेलमा हुनुपर्छ भन्ने सवालमा छ। यो देशको शान्ति सुरक्षा कायम हुनुपर्छ भन्ने सवालमा छ। त्यसकारण ती सवाल भएका मान्छेहरूलाई बाइपास गरिएको छ यो सरकारले, यो सत्ताले। त्यसकारण यसको मूल्य अब जेनजी मात्र आउँदैन, अब आम नेपाली जनतासहित आउँछ। यसको चाहिँ क्षति अथवा उपलब्धि भोलि त्यो समयले देखाउँदै जाला।
तपाईँको भनाइअनुसार यो सामूहिक हत्या जसले गरे हो त्यसलाई कानुनको कटघरामा ल्याउनु पर्ने।
हो, यति मात्र होइन।
तर संसारमा जति पनि आन्दोलन भयो नि त्यसको समापन भनेको सम्झौताबाट नै हुने गर्दछ।
हो हो हो,
तर तपाईँहरूको सम्झौता भनेको के हो? यो अन्तरिम सरकार बनाएर चुनाव मात्रै गर्ने सम्झौता हो?
यो होइन, यो बिल्कुल होइन। तपाईँ ठिक ठाउँमा आउनुभयो।
तपाईँहरूले उठाएको मुद्दा र अहिले हुने कार्यहरू त पुरै फरक देखिएका छन् नि।
हो हो हो, त्यो बिल्कुल फरक दिशामा गएको छ।
हजुर।
यो दिशा र यो ट्र्याकमा ल्याउनुको लागि हामीले बेला बेला प्रधानमन्त्री र सरकारलाई हामीले चुनौती दिइराखेका छौँ, विज्ञप्ति दिइराखेका छौँ, ध्यान आकर्षण गराइराखेका छौँ, तर हाम्रा कुरा सुन्ने भएका छैनन् है। त्यस कारणले अब जो तपाईँले भन्नु हाम्रा एजेन्डालाई के हो भने पारित गराउनु मात्र हो। आज यो देशमा पत्रकार कति सुरक्षित छ, आज यो देशमा पुलिस कति सुरक्षित छ, आज यो देशमा एउटा किसान कति सुरक्षित छ, आज यो देशमा एउटा होनहार युवा कति सुरक्षित छ? यो देशमा कोही पनि सुरक्षित छैन। एक, आज यो देशमा भ्रष्टाचार कति छ, आज यो देशमा दादागिरी र गुन्डागिरी कति छ, आज यो देशमा विदेशी रवैया र दबावहरू कति छन्। यो देशलाई चिर्न पर्दैन हामीले र त्यसकै लागि हामीले सरकार बनाएको। र म भन्दैछु यो देश जो हामीलाई बाइपास गरिँदैछ, जो जनतालाई बाइपास गरिँदैछ, जो आम नेपाली जनतालाई उहाँहरूको मनोभावना भन्दा बेगर बाटोमा जो सरकार र जो अहिलेको प्रतिनिधि जाँदैछन्, यो साँच्चै नै यो गम्भीर ढङ्गबाट नेपाली जनताले सोध्नुपर्नेछ। यो षड्यन्त्रमूलक छ र नेपालमा जुन किसिमको सिचुएसन तयार गरिँदैछ यसको फुल कम्प्लिट जिम्मेवारी यो सरकार र यो।
अनि यो।
पृष्ठभूमि बुझेर कुरा गर।
हुनुपर्छ भन्ने हिसाबले हाम्रो नामहरू सारेको हौँ। त्यो नाम सारेकोमा गर्ने चाहिँ छलफलमा चाहिँ केही सेटलमेन्ट हुनुपर्ने कुराहरूमा त्यसमा हामी रेडी छौँ। अब अहिले बनेकोमा उहाँहरूले बनाउनु भएको छ, उहाँहरूसँग छैन, तर हामीलाई चाहिँ केही पनि जानकारी छैन। हामीलाई चाहिँ कुन दिने, तपाईँहरूलाई कुन के कसो अथवा कता बस्नुहुन्छ, तपाईँहरूको माग के हो, छलफल के हो, होइन, तपाईँहरूको चाहिँ समस्या के छ, केही छैन क्या। यो
यो चारजनाको नाममा तपाईँहरूको आपत्ति छ?
चारजनाको नाममा आपत्ति छैन होइन, तर आपत्ति छैन भन्दा गर्दाखेरि सबै उहाँहरूकै टिमबाट भरिने र शहीद परिवारको त्यसमा कुनै ठाउँ नदिने भन्दा हाम्रो अब कसले बनाइरहेको छ मन्त्री, अब त्यो यो अदृश्य शक्ति भन्नु पऱ्यो।
भनेको उहाँहरूको टिम भनेको कसको टिम हो? त्यही त थाहा छैन त हामीलाई, त्यो भनिदिनुहोस् न, कसले बनाइरहेको छ?
अब कसले भन्ने, अब यो अदृश्य शक्ति भन्नु भने म को गर्ने है? अब दृश्य शक्ति भन्नु भने कोही म भनेर आउने, कहिले को, अब शहीद परिवार कहीँ 5जना जम्मा भयो भने 2जना जितेन्द्र भनेर आएको छ होइन। केस त यहाँ मैले हामीले त 200 काङ्ग्रेस दिइसक्यो। अब को अब यो कहाँबाट गरेको छ? हामी त सरकारसँग गर्ने हो नि त। सुशीला कार्कीज्यूको मान्छे भनेपछि हामी सरकार हाल्न जानुपर्ने, शहीद परिवारले प्रशासन कार्यालय घेर्न जानुपर्ने, शहीद परिवारले आइजिपीलाई घेर्न जानुपर्ने, त्यस्तो किसिमले चाहिँ हामीले चाहिँ ढालको रूपलाई प्रयोग गर्नुभएको छ। चाहिँ प्रहरी कार्यालयबाट हिजो भर्खर प्रेस रिलिज गर्नुभएको छ। खापुङजीले चाहिँ बाध्यता बनाएर चाहिँ मलाई राजीनामा देऊ भन्ने त्यो भ्रामक समाचार भनेर भनेको छ। हामीलाई त्यो समाचार हामीलाई चाहिँ त्यो हामीलाई स्थापित गर्न खोजिएको छ। अनि कारवाही गर्नुपर्ने जिम्मा उहाँहरूको, छोडे भइकन त नसके भए यो कारण थियो, यसरी मैले कारवाही गर्न सकिनँ भनेर छोडे भएन त। हात उठो कारवाही के, मेन गोली हान्ने मान्छेले कारवाही गर्न सक्दैन, यिनीहरूले अरू के गर्छन् भनेर आश गर्ने भने
कारवाही गर्न सकिँदैन यो सरकारले।
अब खै के त सरकारै उनीहरू सबैभन्दा हाइएस्ट पोस्टमा उनीहरू चाहिँ हामीले गर्ने त होइन।
जाँचबुझ आयोग गठन भएको छ, त्यो जाँचबुझ आयोगपछि बल्ल गर्ला कि?
सबै गठन भयो, प्रधानमन्त्री गठन भयो, गृहमन्त्री गठन भयो, जाँच आयोग गठन भयो, सबै चिज गठन भएको छ। उनीहरूले प्रहरीलाई दोष लाउने, प्रहरीले हामी छैनौँ भन्ने। अब प्रहरीले भयो बकाइदा प्रेस रिलिज जारी गरेपछि कि त गृहमन्त्रीले त्यसको खण्डन गर्नु पर्यो।
हिजो तत्कालीन अवस्थाका गृहमन्त्रीले भन्नुभएको छ हाम्रो केही दोष छैन, हामीलाई केही थाहा थिएन, प्रधानमन्त्रीलाई केही थाहा थिएन, हामीले निर्देशनै दिएको थिएनौँ, गोली चल्यो कसले चलायो भनेर उहाँले प्रश्न गर्नुभएको छ क्या हिजो रमेश लेखकले। सुन्नुभयो?
मैले त्यो चाहिँ सुनिनँ। अब हो यस्तो कुरामा यस्तो के छ भने व्यक्तिगतमा चाहिँ कसले गर्यो के गर्यो भन्ने कुरा भन्दा हामीले व्यक्तिगत तोकेका पनि छैनौँ होइन। तर के छ भने छानबिन आयोग गठन भएको छ, सरकार गठन भएको छ, क्याबिनेट गठन भएको छ। चाहिँ नसक्नेलाई क्याबिनेटले फाल्ने अधिकार पनि होला, कसैलाई ल्याएर तान्ने अधिकार पनि होला, कसैले चाहिँ त्यो छानबिन आयोग गठन गर्दैन भने त्यसको ट्याकलमा अर्को आयोग गठन गर्ने त अधिकार पनि होला। कसलाई के गर्नुपर्ने सबै चिज उहीँसँग छ त। हामी त सडकमा छौँ, हामीसँग के छ र? हामी त उहाँहरूको भरमा पो परेका छौँ त।
तपाईँहरूलाई भड्कालोमा कसले हाल्यो त्यसो भए? कसले गर्दाखेरि चाहिँ तपाईँहरू खाल्डोमा पर्नु?
हामीलाई त खाल्डोमा भन्दा पनि हामीलाई त यो न्याय नै पाएन फर्स्ट कुरा। अब यो अब कसलाई दोष दिने?
कसले गर्दा?
काङ्ग्रेस एमालेको सरकार भए उनीहरूले चाहिँ गरे हामी भनेर बाहिर सडकमा विरोध गर्न नै हुन्थ्यो। अब हाम्रै रगतबाट बनाएको सरकार छ, हाम्रै रगतमा लतपतेको कुर्सीमा बस्नु भएको छ। अब त्यो उहाँहरूले गर्नु भएन, कसलाई दोष दिने? अब कर्मचारीलाई दोष दिने? हाकिम माथि हाकिम टेबलमा बसेको छ, कर्मचारीले गर्नु भन्ने मिल्छ? उहाँहरू हो नि त सबै। अब त्यो के प्रधानमन्त्री मन्त्रीभन्दा माथि राष्ट्रपति नै हुनुहुन्छ, क्याबिनेट छ, क्याबिनेटभन्दा ठुलो त केही पनि छैन, हुँदैन होला क्याबिनेट।
तपाईँले राष्ट्रपति माथि छ भन्नुभयो, कतै राष्ट्रपति र संविधानकै कारणले गर्दाखेरि तपाईँ थप समस्यामा परेको त होइन?
अब त्यही त, अब यो सबै चिज राजनीति चाहिँ हामी सबै अब यो भित्री कुरा त हामी अब प्रधान न्यायाधीश जस्तो मान्छे हुनुहुन्छ प्रधानमन्त्रीमा, अधिवक्ता जस्तो मान्छे हुन्छ गृहमन्त्रीमा, अब उहाँहरू जस्तो उहाँहरूभन्दा विज्ञ को होला र? सबै देखेको बुझेको भएको मान्छे। अब उहाँहरूबाटै हल निस्किँदैन भने त अब कि साक्षात देउतै आउनु पर्ने भयो यहाँ त यसो हेर्दाखेरि त होइन। यो त एकदम हामीप्रतिको मजाक भइरहेछ है। हामी बाहिर रोइरहेछौँ, अब कारवाही भएको छैन, छानबिन आयोग गठन गरिएको छ, सबै छ, कि यति यति दिन लाग्दैछ, यस्तो यस्तो हुँदैछ भनेर एउटा भनिदियोस् न त, ट्रान्सपेरेन्ट गरिदेऊ न त।
ट्रान्सपेरेन्ट गरिदेऊ, ट्रान्सपेरेन्ट।
यहाँ समस्या आयो, यहाँ रोकियो, यो कारणले रोक्यो, संविधानको यो धाराले रोकियो, ट्रान्सपेरेन्ट गरिदेऊ न त। केही आउँदैन, छानबिन आयोगको केही आउँदैन, गृह मन्त्रालयबाट केही आउँदैन, उसले प्रहरीलाई दोष दिन्छ, प्रहरीले रिलिज गरिदिइसक्यो, हाम्रोबाट केही छैन, हामीले गरेका छौँ भनिरहेछ। अब त्यो अनि हामीले कसलाई भन्न जाने, कसलाई? यहाँ त यस्तो दुविधा गाह्रो छ।
गाह्रो छ। हस्, धन्यवाद।
हस्, thank you so much.
निर्वाचन प्रणालीमा यो सरकार जानुपर्छ, अनिवार्य शर्त लानुपर्छ। यदि जेनजीको आन्दोलनलाई एउटा संसदीय अद्यावधि निर्वाचनमा टुङ्ग्याइन खोज्छ भने कुनै पनि जेनजी लगायत कुनै पनि नेपाली नागरिक, देशभक्त देशप्रेमी नागरिकहरूलाई यो सह्य हुँदैन। पुनः आन्दोलनको आधीबेरी सिर्जना गर्न यिनीहरू तयार छौँ, हामी तयार छौँ।
भनेपछि आन्दोलन हाइजेक भएछ यसरी
त्यो हाइज्याक गर्ने प्रवृत्तिहरू छन् होइन, हाइज्याक भयो भन्दा पनि हाइज्याक गर्ने प्रवृत्तिहरूलाई हामीले रोक्न नसके अलग विषय हो, तर केही न केही मात्रामा त्यो आन्दोलन
होइन। हिजो तपाईँहरूले सुशीला कार्की सुशीला कार्की भनेर चाहिँ होइन, त्यो जेनजीको मागै सुशीला कार्की भनेर हिँड्नुभयो। सरकार गठन भएको एक महिना भएको छैन, अहिले फेरि सुशीलाबाट पनि धोका भयो भन्नुहुन्छ।
सुन्नु न, एक महिना दुई महिना हो भन्ने हुँदैन नि।
के हो यो?
काम के अरे बिहानीको सूर्योदयले दिनको सङ्केत गर्छ भने जस्तो कम्तीमा पनि जेनजीको बलिदानीको बलमा उभिएको सरकारले यो यिनीहरूको माग र मुद्दालाई अट्याच गर्नेतर्फ लानु पर्थ्यो पर्थेन? तपाईँ आफै भन्नु पर्थ्यो नि होइन। तर त्यतापट्टि यो होइन, हामीले सुन्नु न, निधारमा यो मान्छे राम्रो
के सोचेर चाहिँ बनाउनु भयो त? कम्तीमा को मान्छे आउँदा कसरी अगाडि बढ्छ? यहाँ त अरू पनि त थिए नि, अरू पनि थिए नि।
म बन्न चाहन्छु सरकार प्रमुख भन्ने,
भन्नु थुप्रै थुप्रै थिए।
होइन, सुन्नु न, निधारमा यो मान्छे राम्रो भनेर कसैले पनि लेखेर आएको हुँदैन उहाँको, होइन।
अनि छान्न नसक्ने, अनि फेरि धोका भने फेरि मान्छे मर्छौँ, फेरि उसको विरुद्ध आन्दोलन गर्छौँ,
मान्छे मर्ने कुरा मुख्य के अरे हामीले भनेको छैनौँ नि, हामीले मान्छे मार्ने कुरा गरेका छौँ र यो त यो सत्ताले मारेको कुरा हो नि।
आन्दोलनमा जान्छौँ, मर्न तयार छौँ भनेको के हो त?
हामीले शान्तिपूर्ण, तपाईँले अस्ति सेप्टेम्बर 8 को घटना देख्नुहुन्छ, शान्तिपूर्ण तरिकाले गएको थियौँ नि, हतनपत प्रहरीले अश्रु ग्यास फायर गरेर मान्छे मारेर थाले होइन। हामी त्यो मान्छे मार्ने पक्षमा छौँ भन्दा छैनौँ होइन। त्यो भएकोले अर्को तपाईँको अघिको प्रश्न के थियो भने सुशीला कार्कीलाई हामीले त उहाँको पहिलाको काम कारबाही र उहाँ न्यायाधीश हुँदा लगायत उहाँले सामाजिक क्षेत्रमा गर्नुभएको काम कारबाही, उहाँले बोल्नु भएको ठाउँहरू सबै कुरालाई देखेर हामीले बनाएका थियौँ। तर त्यो आशालाई मार्ने काम उहाँबाट हुँदैछ भने, त्यो मात्र नभएर सिङ्गो क्याबिनेटबाट त्यो हुँदैछ भने हामी त्यसको निम्ति खबरदारी गर्छौँ नि। किन मेरो आमाले गलत गरे भने आमालाई म खबरदार गर्दिनँ, मेरो बाउले गलत गरे भने बाउलाई खबरदारी गर्दिनँ, त्यो त गर्छु नि।
तर तपाईँहरूले सडक तताउँदै गर्दा होइन दलहरू त फेरि जगमगायो नि त, त्यो पनि देख्नुभएको होला।
यदि ममाथि नि कसैले गलत हो
तपाईँका सरकार विरुद्ध तपाईँ सडकमा आउनुहुन्छ भने ती सडकमा आउँदा के भयो?
अरू दलहरू त
होइन, दलहरू विरुद्ध यस्तो हामी कुनै पार्टीको विरुद्ध नै, त्यो पार्टीभित्रको प्रवृत्तिको विरुद्ध थियो, दलतन्त्रको विरुद्ध थियो होइन, एमाले तन्त्र विरुद्धको थियो, माओवादी तन्त्र विरोधीको थियो, काङ्ग्रेस तन्त्र विरोधीको विरोध हाम्रो चाहिँ विरोध थियो, कुनै पार्टीको विरोध थिएन। पार्टीको विरोध थियो भने हामी किन सङ्गठित हुनुपर्छ भनेर लाग्थ्यौँ, हामी पनि विसङ्गठित हुन्थ्यौँ होला नि, विघटित हुन्थ्यो होला होइन। पार्टीको विरुद्ध कुनै त्यो के अरे एउटा सङ्गठनको विरुद्ध होइन, त्यो प्रवृत्तिको विरुद्ध थियो। एमाले जो खालको प्रवृत्ति हाबी भएको थियो त्यो प्रवृत्तिको विरुद्ध थियो होइन। त्यो भएकोले ती दलहरू आउँछन्, ठिक छ, उनीहरू निर्वाचनमा पछि होइन त्यो सरकारले भनेको पहलमा उनीहरू जान्छन्, त्यो ठिक छ, सौहार्दपूर्ण तरिकाले हामी उनीहरूसँग कम्पिटिसन गर्न तयार छौँ होइन। तर उनीहरू फेरि जसरी आफ्नो सारा कुरा चाहिँ यिनीहरूलाई केही पनि होइन भनेर जसरी रजगाई गर्दै आउँछन्, जसरी हामी नै हो सर्वेसर्वा भनेर जो खालको प्रवृत्ति महेश बस्नेतहरू जस्ताले प्रवृत्ति देखाउँछन्, त्यो प्रवृत्ति निम्ति त जनता त लड्छन् नि फेरि होइन, लड्छन्
जस्तो तपाईँको गृहमन्त्री जेनजीले बनाएको भएकोले तपाईँको गृहमन्त्रीले अब तपाईँहरूलाई गिरफ्तारी लिने लगभग त्यो खालको आदेश दिएका छन्, यसरी हुलुच्चेत गर्नेहरूलाई अब पक्राउ गर्न पक्रिरहेका छन् त।
हो। छैन, यो के आधार के छ तपाईँसँग, आधार के छ होइन?
माइती घरबाट त्यत्तिकै मान्छे पक्रिए,
सुन्नु न, यस्तो छ, हामी त्यो के हो भने हामीले कुनै पनि आन्दोलनहरू आयोजना गरेका छैनौँ र हामीले पनि के भनेका छौँ भने शान्ति सुव्यवस्था, सुन्नु न, शान्ति सुव्यवस्था स्थापना गर्नुपर्छ भनेर भनेका छौँ।
माइती घरको आन्दोलन कसको हो त फेरि?
त्यस सन्दर्भमा केही साथीहरू आएर आन्दोलन गर्न खोज्ने, अलि अराजकतामा निम्ताउन खोज्छ भने त्यसलाई लगेर राखेर सबक सिकाएर छोड्ने कुरा त स्वाभाविक कुरा हो नि
ए भनेको डाक्टर निकोलस भुसाल चाहिँ अराजक छन्,
होइन। हामीले कुनै त्यो उनको तर्फबाट हो, अराजक भन्दा पनि उनले हामीले वक्तव्यबाजी गरेका छौँ, आन्दोलन केही पनि छैन भन्दै गर्दा उनी आउनु त उनको स्वार्थ पुरा गर्न हो नि होइन, हो
उनी स्वार्थी बने, कुन हिसाबले स्वार्थी बने?
होइन। यत्र सबै जेनजीका वक्तव्यहरू पढ्न सक्नुहुन्छ तपाईँ कि कुनै पनि आन्दोलन छैन भनेर हामीले वक्तव्यबाजी गरेका छौँ, मिडियाबाजी गरेका छौँ, तर उनी चाहिँ आन्दोलन छ भनेर आइदिनु पनि त त्यो जेनजीहरूमाथिको, जेनजी आन्दोलनमाथिको घात हो नि त, गद्दारीपना हो।
अनि सुन्नु न, अहिले यो विभिन्न ग्रुपका जेनजीहरू छन्, खास एक हुन नसक्नुको कारण के होला?
यस्तो हो, जेनजी कुनै विचार समूह होइन। पहिलो कुरा जेनजी कुनै विचार समूह नभएर यो एउटा उमेर समूह हो। उमेर समूहमा तपाईँको उहाँको उमेरले के सोध्छ, मैले के सोध्छु, उहाँले के सोध्छ भन्ने कुरा अलग विषय हो। तर हामी कमन एजेन्डामा एक ठाउँमा आउने प्रयत्न गरिरहेछौँ, भइरहेछौँ, त्यो निरन्तर प्रयास गरिरहेछौँ। त्यो भएकोले अर्को जेनजी साथीले सोच्ने कुरा फरक छ, मैले सोच्ने साथीको कुरा फरक छ, तर पनि हामी कमन एजेन्डामा यो देशको समृद्धि र विकासको एजेन्डामा एक ठाउँमा आउन सक्छौँ भन्ने कुरा
होइन, अब एकै ठाउँमा बसेर कमन एजेन्डा के हो भन्ने कुरो लिएर चाहिँ प्रधानमन्त्रीसित राष्ट्रपतिसँग जानुपर्ने अवस्था होइन र कोही भित्र कोही बाहिर हुँदाखेरि त त्यो त जेनजीलाई नै अप्ठ्यारो हुने अवस्था आइसक्यो त।
हो। हामी होइन, त्यो यस्तो जेनजी भित्र जाने बाहिर जाने भन्दा नि भित्र फेरि सबै जेनजीको हुलहरू जान सकिन्न, त्यहाँ एउटा केही प्रतिनिधिहरू जाने कुरा हो। त्यो प्रतिनिधि सुन्नु न, प्रतिनिधि जाने कुरा हो।
त्यो यसरी अहिले तमाम समग्र जेनजीको हिसाबले कुरा गर्नुपर्छ।
प्रतिनिधिमा मेरो प्रतिनिधि पनि सुन्नु न, मेरो प्रतिनिधि पनि को जानु भएको छ भन्ने कुरा
वाहियात कुरा गरेर मिडियामा के हुनेवाला छैन, शोर नफैलाउनुहोस् लाग्दैछ। त्यसैले यो सरकारले राम्रो गरेको भन्न पाइँदैन। जेनजी पुस्ताको नाममा बनेको यो सरकार जेनजीमाथि नै अत्याचार गर्दैछ, त्यो बुझ्नुपर्छ।
तपाईँले
बाटोबाट नै समातेर यस्तो गलत भ्रम नफैलाउनुहोस् मैले भन्न खोजेको।
बुझ्नुभयो होइन, उहाँले गलत गर्यो भन्नुभएकै छ है।
त्यही भएर तपाईँ नभन्नुहोस् कि यो सरकारले जेनजीलाई समातिरहेछ भने राम्रो गरिरहेछ, स्वाभाविक गरिरहेछ।
होइन, उहाँ बोल्दै हुनुहुन्छ, चुप लाग्नु नि तपाईँ।
त्यही भएर यसरी गर्न
तपाईँ अलि
बोल्दै हुनुहुन्छ, बोल्नलाई बोल्नु न।
भ्रम नफैलाउनुहोस् मिडियाहरूमा।
बिचमा आएको भएर
मैले बोल्दाखेरि सुरुदेखि तपाईँ आउनु भएन,
बोल्यो कि तपाईँ
हो त्यो भएर
होइन, मैले त्यो भनेको
तपाईँले मेरो कुरा
कस्तो कुरो गरेको
तपाईँ होइन, तपाईँ वास्तविक कुरा भन्नुहोस्।
सुन्नु भएन, तपाईँलाई
त्यो पक्राउ पर्नेमा म पनि थिएँ, म निकोलस भुसाल, रवि किरण हमाल। त्यही भएर पक्राउ पर्ने माथि तपाईँहरूले अत्याचार नगर्नुहोस् र गलत कुरा नबोल्नुहोस् मिडियामा।
तपाईँ चुप लाग्नुहोस् कि कस्तो कुरो गर्नु?
म भन्न खोजेको, म भन्दैछु, जेनजी पुस्ताको नाममा बनाएको सरकारले जेनजीमाथि नै अत्याचार गर्छ, बाटोबाटै दबाउँछ भने यो गलत हो।
उहाँले गलत कुरो बोल्नु भएको कुरोलाई ट्र्याक पत्ता लगाउनु पर्छ क्या साथी, कुरोलाई ट्र्याक पत्ता लगाउनु पर्छ। एउटा कुरो तपाईँहरू मिडियाकर्मी साथीहरूलाई सर्वप्रथम त म राजकुमार भट्टराईको नमस्कार छ।
यो अहिलेको सरकार नालायक हो। एउटा मन्त्रीमण्डल बनाउनको लागि 5 दिन काफी छ। यो एउटा मन्त्रीमण्डल बनाउन लागि 5 दिन काफी छ, तर एक महिना बितिसक्दा पनि अहिलेसम्म पूर्ण रूपमा मन्त्रीमण्डल पारित हुन नसकेको कारण के हो?
तपाईँ भित्र गएर आउनुभयो र?
गलत उहाँले के भन्नुभयो भने जेनजीको आन्दोलन क्रममा जेनजीले अस्ति आन्दोलन गरेको होइन, सरकारले बाटोबाट पक्राउ गर्दै सरकारले स्वाभाविक कुरा गरेको अरे, काम गरेको अरे।
के नै
म यसलाई के खण्डन गर्न चाहन्छु भने
हिजो अस्ति म पनि र निकोलस भूषाल र रविकिरण हमाल हामी सँगै पक्राउ परेको। हामी पत्रकार सम्मेलन गरेर संवाद डब्ल्यूबाट निस्किँदै गर्दा बाटोबाट पक्राउ गरेर हामीले 8 घन्टासम्म थुनामा राखियो। हामी 10:30 बजे हामी मेडिकल चेकअप गराएर रिहा भएका छौँ। त्यहाँबाट पनि हामी अन्तर्वार्ता दिएको। तर यो कुरालाई खण्डन गर्दै मिडियामा भन्नु भएन कि सरकारले राम्रो गरेको। सरकारले जेनजी पुस्ताको नाममा बनेको सरकार जेनजीमाथि नै आक्रमण गर्दैछ, अत्याचार गर्दैछ, दमन गर्दैछ। अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भने विगतको सरकारमा र अहिलेको सरकारमा कुनै फरक भएन। यो अमेरिका दूतावासले बनाएको सरकार हो, हामीले बुझ्नुपर्छ। एक महिना हुन लाग्यो, अहिलेसम्म कुनै पनि मन्त्रीको टुङ्गो लागेको छैन। पुरै रूपमा प्रमाणसहित कुनै पनि अहिले पेश गर्न सकेको छैन। अस्तिको दिनमा हेर्नुहोस्, एउटा मन्त्रीमण्डल पारित गर्न लागि 5 दिनसम्म काफी हुन्छ। अहिलेको सरकारले एक महिना बितिसक्दा पनि सधैँ दुईवटा मन्त्री थप गर्दैछ, सधैँ दुईवटा मन्त्री थप गर्दैछ। यो के हो? के अरूको डिजाइनमा चल्ने सरकार हो? त्यसैले म यहाँबाट तमाम साथीहरूलाई हेक्का गराउन चाहन्छु। यो जेनजी पुस्ताको नाममा आन्दोलन भयो, जेनजी परिवर्तन चाहेको, यो शासकीय व्यवस्थालाई परिवर्तन गर्न चाहेको। कुनै पनि दलका साथीहरूले, सञ्चारकर्मीहरूले जेनजीको मागलाई सम्बोधन गराउनको निम्ति हामी सधैँ तत्पर छौँ, बाटोमा सङ्घर्ष गरिरहेका छौँ। त्यसैले यो बिचौलिया साथीहरूले यो मिडियामा आएर जे पाए त्यही वाहियात कुरा नगरिदिनुलाई म अनुरोध गर्न चाहन्छु।
अब एउटा कुरा रह्यो, तपाईँहरूलाई म सेन्टर पोइन्ट कुरा बताइदिन्छु। हाम्रो देश नेपाल, हामी नेपाली हो। सर्वप्रथम राजकुमार भट्टराई नमस्कार। दुई ढुङ्गाको तरुल, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेश। चीन उतापट्टि, यतापट्टि हाम्रो भारत, विशाल देशको बिचमा रहेको हाम्रो देश नेपाल। हामी नेपाली, हाम्रो देशको संरक्षण गर्ने कसले? हामी नेपाली 3 करोड, भारतको जनसङ्ख्या छ 140 करोड, चाइनाको जनसङ्ख्या छ 150 करोड। ल भन्नुहोस् त, हामी 3 करोड नेपाली कुन चाहिँ डेमोक्रेसी एलायन्समा जाने हो भने भारतकोपट्टि जानु पर्यो, कम्युनिजम एलायन्समा जाने भने चाइनापट्टि जानु पर्यो। हामी कसको एलायन्समा जाने? हामी नेपाली, हामी नेपालीको विभेद धेरै छ। हामी त्यो नेपालीलाई मिनिमाइज गरेर मिलाएर राख्नुको लागि त्यसको 4 जात 36 वर्णको फुलबारी हामी सबै मिलेर बस्नुपर्छ। यसमा लडाइँ झगडा गर्नु हुँदैन। दुधको दुध पानीको पानी हुनपर्छ। फटाइ गरेर राजनीति गरेर 25 रुपियाँको चप्पल लगाएर आउने व्यक्तिहरू आज 5 करोडको ल्यान्ड क्रुजर कार र 7-7 अरब म ट्याङ्कीमा छिरेर आएको शेरबहादुर देउपाको घरको भित्रपट्टि पानी ट्याङ्कीमा छिरेर आएको व्यक्ति हुँ म, राजकुमार भट्टराई, चन्द्रगिरी 14 बस्छु। हेर्नुहोस्, एउटा व्यक्तिले 7 अरब रुपियाँ पानी ट्याङ्कीमा राखेर माथि मासु रक्सी खाएर बस्छ भने हामी नेपाली गरिब जनतालाई शोषण गरेर दमन गरेर प्रजातन्त्रको नामको विकृति हो कि होइन साथी हो यो? भन्नुहोस् तपाईँहरू। त्यस कारणले प्रजातन्त्रको नाममा विकृति गर्न पाइँदैन। दुधको दुध पानीको पानी गर्न पर्यो र न्यायालयको कुरा आउँछ।
अनि कहाँ गर्नुभयो तपाईँले 7 अरब? कसरी गर्नुभयो?
यहाँ सुन्नुहोस्, म आफू ट्याङ्कीमा छिरेर आएको, तपाईँ नगराउनुहोस् अहिले।
कसरी गर्नुभयो?
अनि त्यसपछि सर्वोच्चको कुरा आयो।
होइन, 7 अरब भन्नुभयो नि, सुन्नु न, सोधौँ त त्यहाँ 7 अरब कसरी गर्नुभयो?
सर्वोच्च अदालतमा पैसा लेखेर खरिद बिक्री गर्ने, प्रत्येक पैसा गरिबले पैसा लेखेर, यहाँ सुन्नु न, गरिबले पैसा लेखेर,
कसरी? यहाँ सुन्नु न, तपाईँले सुन्नु न, पहिला क्वेसन सुन्नु न,
पहिला क्वेसन सुन्नु पर्यो तपाईँले चाहिँ।
ल भन्नुहोस्,
सुन्नु न, तपाईँले 7 अरब पैसा देउवाको पानी ट्याङ्कीमा भेट्नुभयो भन्नुभयो होइन, केले गर्नुभयो?
हो म यी बुकमै छ मेरो डढेको नोट, तपाईँ के भन्नुहुन्छ?
अनि त्यो डढेको नोटले 7 अरब हुन्छ?
अनि लग्यो त सबले लुटेर त्यहाँबाट
होइन, त्यस्तो
यो
प्रजातन्त्रको नाउँमा
छ, तपाईँले काउन्ट गरेर तपाईँले हिसाब गरेर साथ
अन्धधुन तथ्यहीन कुरा भन्ने तपाईँले मिडियामा आएर,
होइन।
अनि कसरी
यो राष्ट्रिय मिडियाको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ, तथ्य कुरा बोल्नुहोस् न।
किनभने यहाँ सुन्नुहोस्, क्लिन कुरा, तपाईँले मेरो गर्दन दुई टुक्रा बनाइदिनुहोस्, मलाई मतलब छैन मेरो जिन्दगीको, काटिदिनुहोस् मलाई, सक्नुहुन्छ एउटा बाउको छोरो हो भने मेरो गर्दन काटिदिनुहोस्।
7 अरब कसरी गर्नुभयो उहाँले पैसा? केही पैसा थियो होला, त्यो फरक कुरा भयो सर, तर 7 अरब भन्नु भएन नि त।
थियो पैसा, छ पैसा, पैसा पनि छ।
राष्ट्र
यहाँ हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् प्लिज, म 7 दिनपछि गएको,
त्यो 7 अरब हो, त्यही हो 7 अरब, 7 अरब त्यही हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, म 7 दिनपछि जाँदाखेरि यति पैसा भेट्यो।
माथि गर्नु, माथि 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 माथि।
ल यदि मेरो गर्दन कसैले काट्छ भने ल्याउनुहोस्, खुकुरी काटिदिनुहोस्, मलाई बाँच्नु छैन यो संसारमा।
पैसा देखाउनु न।
यस्तो अपराधी कार्य गर्ने, 25 रुपियाँ चप्पल लगाएर आउने मान्छे चाहिँ 5 करोडको कार किन्ने, हाई लाइफ जीवन बिताउने। म चाहिँ गरिबको छोरो, जहिले पनि भैँसीको भगारो स्वर, कुटो कोदालो गर, जहिले पनि बाउको विदेश देश छोडेर विदेश जान पर्ने, उहाँ गुलामी गर्नुपर्ने, अर्कोको दास भएर बस्नुपर्ने, हाम्रो देशका उद्योग कल कारखानाहरू जति सबै बन्द गर्ने, सबै विदेशी लहेर्ने युवाहरू जति, यो पनि देशको दुर्भाग्य हो त। यो प्रजातन्त्र भनेको यही हो।
उहाँ त व्यवसायी पनि हो नि त, उहाँको छोरा व्यवसायी पनि गर्नुहुन्छ।
हो, तर देशका भएका उद्योग कल कारखाना सबै बन्द गर्न भयो, खोल्न पर्यो नि त उद्योग कल कारखानाहरू।
तपाईँले भन्न खोज्नु भएको शेरबहादुर देउवाले मात्रै बन्द गरेको भन्न खोज्नु भएको हो देशभित्रको कल कारखानाहरू?
यहाँ सुन्नु न, पुष्पकमल दाहालको पनि दोष छ, भूतपूर्व प्रधानमन्त्रीजी, उहाँ पनि भन्नुभएको थियो, उहाँले नि मैले 17,000मा 5,000 मैले मारे हो, कसले के गर्न सक्छ भन्नुभएको थियो उहाँले पनि। उहाँकै शब्द हो यो, मेरो शब्द होइन है साथी हो। फेरि हो, यहाँ सुन्नु न, जेनजी यहाँ सुन्नुहोस्, जेनजी 78 जना मरे, 78 जना मरे, त्यसको लागि म 2 दिन रोएर बसेँ घरमा।
त्यो त जनताको परिवर्तनको लागि हो नि त। अहिले जस्तै जेनजीमा पनि कति मान्छेहरूले आफ्नो ज्यान गुमायो, त्यस्तै हो नि त्यसलाई, त्यो मुद्दालाई पनि त्यसरी आज जसरी तपाईँ बोल्दै हुनुहुन्छ त्यो पनि
हाम्रा युवाहरू मरे, चाहे जुनसुकै पार्टीको हुनु मलाई मतलब भएन। नेपाली जनताको छोरो, नेपाली आँगनमा जन्मिएको छोरो आमाको काख रित्तो भयो, त्यसमा मलाई पनि चाहे मै मरेको भए पनि अहिले यहाँ बोल्न सक्नु थिएन होला, मलाई तपाईँले भेट्न सक्नु थिएन होला।
तपाईँले अहिले कुरा कस्तो गर्नुभयो भने चाहिँ राज संस्थाको विषयमा कुरा जोड्नुभयो, तपाईँले जेनजीप्रतिको कुरा गर्नु भएको थिएन।
मैले राज संस्थाको विषयमा कुरा गरेको होइन, हाम्रो देश जेनजी, यहाँ सुन्नुहोस्, जेनजीको क्लिन कुरा, जेनजीको क्लिन कुरा गरिदिन्छु म, तपाईँहरू ढुक्क भएर सुन्नुहोस्।
त्यो विषयमा अहिले जेनजीको विषयमा कुरा गर्नु न। अहिले तपाईँ जेनजीको मुद्दामा आएर तपाईँले त जेनजीको कुरा गर्दा पनि सुहाउँदैन होला सायद।
जेनजी युवाहरूले के भन्नुभएको थियो उहाँले भन्दा, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुभन्दा पहिला 5 दिनमा म अपराधीहरूलाई समातेर जेल हाल्नु छु भनेर भन्नुभएको थियो।
भ्रष्टाचार रोक्छु भन्नुभएको थियो।
हो, यो प्रधानमन्त्री पहिलो लेडिज प्राइम मिनिस्टर प्रधानमन्त्रीको कुरो गरेको मैले, अनि उहाँ अहिले प्रधानमन्त्री भएको यतिको टाइम भयो, खोइ त जेनजी युवा, चाहे तपाईँ जेनजी हुनुहोस्, चाहे उहाँ जेनजी हुनुहोस्, जुनसुकै जेनजी हुनुहोस्, त्यसमा मतलब छैन, तर उहाँलाई बनाएको प्रधानमन्त्री बनाएको जेनजी युवाले, त्यो कुरो कार्यान्वयन हुनु पर्यो। प्रधानमन्त्रीजी, आदरणीय प्रधानमन्त्रीजी छोरी मान्छे हुनुहुन्छ, नेपालको इतिहासको पहिलो प्रधानमन्त्री, आमाको दुध खानुभएको छ, बाउकै छोरी हो भने त्यो बोलेको वचन शुद्ध भएर कार्यान्वयन गर्नु पर्यो, अरू कुरो छैन।
हस्।
धन्यवाद।